सयो थुङ्गा फुलका
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नाटककार बालकृष्ण सम। बालकृष्ण सम नेपाली साहित्य।
ती शिक्षिका अनुपस्थित भएको छ, ती शिक्षिकाको हाजिरी अहिले यति बेला काट्नु पर्यो।
मैले यहाँ काटेको।
बासी भात खाए खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसामा नगयो, खोइ मुसा।
नेपाली गणित सबै मेरो नै पढाउनु पर्छ। एकजना शिक्षकले सबैलाई पढाउनु पर्छ। सोध्नु सबै।
छोराछोरी काठमाडौँमा पढिरहेछ, श्रीमानलाई यो पैसाबाट त पुग्दैन नि, मलेसिया पठाएको।
अधिकांश विद्यालयको पर्खालमा यो फर्मुलाहरू लेखेकै हुन्छ। त्यहाँ I love you लेखेको छ, अझै के के यहाँ चाहिँ लेखिएको छ?
सानैदेखि त्यो बगैँचाका फुलले लोभाउने।
बगैँचा
अब जे भए पनि अब बस्नै पर्छ नि, बाध्यतै पनि हो। र
यसरी क्यामेरा माइक लिएर आउँदा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ होला, तर यी गरिबका बालबालिकाहरूको अनुहार एकपल्ट हेर्नुहोस् है।
दाजु चढेको समयमा वायुयान 59 सेकेन्डसम्म उड्यो। 812।
जुन देशको छाना चुहिरहन्छ, विद्यालयको छाना, त्यो देशको कहिले पनि विकास हुँदैन। मन्दिर मस्जिद बनाएर विकास हुँदैन।
तपाईँहरू आफै आफैलाई असक्षम महसुस गरिराख्नु भएको छ?
हो सर।
तपाईँहरू असक्षम हुनुहुन्छ बालबालिकालाई पढाउन?
होइन।
प्रमुख पापी भनेको म त होइन, किनभने मेरो हातमा छैन सबै कुरा। प्रयास जारी छ, म त रुखमुनि पनि पढाउँछु।
नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, जसरी हामीले पछिल्लो समयदेखि नै सामुदायिक विद्यालयहरूमा गएर छड्के रिपोर्टिङ गरिरहेका छौँ, त्यहाँको व्यथिति, त्यहाँको समस्याहरू बाहिर ल्याइरहेका छौँ र ती समस्याहरूको समाधानका निम्ति सरकारवाला निकायहरूलाई घचघचाइरहेका छौँ। र दर्शकवृन्द, आज हामी फेरि पनि सप्तरीको राजगढ गाउँपालिका वाडा नम्बर 4 स्थित रहेको हामीले दुईवटा सामुदायिक विद्यालयमा छड्के गरेका छौँ र ती विद्यालयमा देखिएका समस्या व्यथितिहरू यहाँहरूको माझ राख्न गइरहेका छौँ। वाडा नम्बर 4 स्थित रहेको जमुवामा रहेको श्री जनता आधारभूत विद्यालयमा देखिएका समस्या र व्यथिति सबैभन्दा पहिला हामी यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ र त्यसपछि ती वडामा रहेको अर्को सामुदायिक विद्यालयको हामी व्यथिति समस्याहरू यहाँहरूको माझ प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजगढ गाउँपालिका वाडा नम्बर 4 स्थित रहेको श्री जनता राष्ट्रिय प्राथमिक विद्यालयको गेटमा उपस्थित छौँ। यो विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयको अवस्था कस्तो रहेको छ, यहाँको शिक्षक शिक्षिकाले ती बालबालिकाहरूलाई कस्तो शिक्षा प्रदान गरिराख्नु भएको छ, यहाँको भौतिक संरचनाहरूको अवस्था कस्तो रहेको छ, यहाँको माहौल, यहाँको वातावरण कस्तो रहेको छ, त्यो कार्यक्रमको मार्फत यहाँहरूले देखाउनेछौँ। कति कक्षा हो यो? 3 कक्षा। अहिले चाहिँ कुन सरको विषय हो? कति कक्षामा पढ्नुहुन्छ?
3 कक्षामा।
3मा। अनि अहिले चाहिँ कुन सरको यहाँ चाहिँ घन्टी छ?
श्रीनाथ सरको।
कति कक्षा म्याम यो?
बाल विकास।
बाल विकास हो? कक्षा 1 कि बाल विकास?
बाल विकास पनि एक पनि दुवै।
बाल विकास पनि एक पनि हो। पटक पटक समाचारमा के भन्दै आइरहेका हुन्छौँ भने सामुदायिक विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो र उदाहरण म देखाउन चाहन्छु, यसरी हेर्नुहोस्। र यस्ता धेरै थुप्रै बच्चाहरू मेरो पछाडिको दृश्यमा तपाईँहरू देखिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। या कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनै पनि जनप्रतिनिधिहरूको छोराछोरी यसमा पढिरहेको हुँदैन। के नाम हो भाइ तपाईँको?
विकास मोसा।
कति कक्षामा पढ्नुहुन्छ?
1 मा।
अहिले चाहिँ कुन विषय? अहिले कुन विषय? ल ल बस्नु बस्नु, सबैजना बस्नु बस्नु बस्नु। कक्षा 1 र बाल विकासमा यी सबैको अवस्था तपाईँहरू देखेर मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यही भएर होला कि हामी यसरी क्यामेरा माइक तिर्स्याउँछौँ। म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय पाउन हजुर।
मेरो नाम नितु शाह।
यहाँ चाहिँ यो विद्यालयमा कति वर्षदेखि तपाईँ कार्यरत हुनुहुन्छ?
5 सालदेखि।
5 सालदेखि कार्यरत हुनुहुन्छ। करार नियुक्ति कि थाहै?
होइन, बाल विकास।
बाल विकास हो तपाईँको? बाल विकासमा मात्र पढाउनुहुन्छ कि?
बाल विकासमा मात्र।
अनि यो बाल विकासमा पढिरहेको बालबालिका, अध्ययन गरिरहेको बालबालिकाहरूलाई चाहिँ के के पढाउनुहुन्छ, कुन तरिकाले पढाउनुहुन्छ?
आउँदाखेरि अनि बच्चालाई बसाएर अनि अलि नामहरू सिकाउनुहुन्छ, कहाँ घर छ त्यो।
एउटा चाहिँ गीत सङ्गीतको माध्यमबाट पढाउने हुन्छ, एउटा चाहिँ खेलकुदको माध्यमबाट पढाउनु पर्ने हुन्छ, अनि तिनवटा अझै तपाईँ भन्नुहोस् त।
बाल बच्चाहरू अनि सम्झँदैन भने त्यसरी चित्र छापेर त्यो सङ्ख्या गनाएर त्यसरी सिकाउनुहुन्छ।
गीत सङ्गीतको माध्यमबाट त पढाउनुहुन्छ होला नि त, कुन गीत सङ्गीत गाउनुहुन्छ?
त्यो
राष्ट्रिय गान गाउनुहुन्छ कि के गाउनुहुन्छ?
त्यो बाल बच्चाहरूलाई छ नि त्यो के भन्छ कुकुरीकाहरू, पानी मुनि माछा त्योहरू।
हजुर? त राष्ट्रिय गानबाट सुरुवात गर्नुहोस् न, राष्ट्रिय गान त गाउनुहुन्छ होला नि त।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमी भैलिएका मेचिर महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल ज्ञानभूमि शान्ति तराई पहाडी हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्रिय हाम्रो जय जय नेपाल। बुढीका बासी भात खाए, खोइ मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसा झोलाभित्र पस्यो, खोइ दुलो गाईले सुक्यो, कोहीले।
भयो म्याम, thank you है। मैले बढी सोध्न पनि चाहिनँ। त्यो दुईवटा तरिका मैले तपाईँलाई भने, एउटा चाहिँ खेलकुदको माध्यमबाट पढाउनु पर्ने हुन्छ, एउटा चाहिँ तपाईँको यो गीत सङ्गीतको माध्यमबाट पढाउनु पर्ने हुन्छ, अनि तिनवटा चाहिँ अझै भन्नुहोस् न तपाईँ। स्पेसली तपाईँलाई बाल विकासको लागि नियुक्ति गरेको होइन,
यो त गीत नाचको माध्यमले अनि
खेलकुद एउटा भयो,
खेलकुद भयो एउटा, एउटा के भन्छ सिप भयो एउटा, अनि डान्स सिकाइने जसरी त्यो।
सिप भयो एउटा, दुईवटा अझै भन्नु। त्यो गीत सङ्गीतमा त डान्स आइहाल्छ म्याम। स्टडी गर्ने गर्नुहोस्, मैले तपाईँलाई बेइज्जती गर्न चाहेको होइन है। म यसरी क्यामेरा माइक लिएर आउँदा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो लाग्न सक्छ होला, तर यी गरिबका बालबालिकाहरूको अनुहार एकपल्ट हेर्नुहोस् है, उहाँहरूको अनुहार हेरेर सम्झिनुहोस् मैले गरेको काम सही हो नि, हो कि होइन?
सही हो, हो सही हो।
मैले तपाईँले बेइज्जती गर्न पनि चाहेको होइन, मैले यति मात्र गर्न चाहेको, साँच्चीकै जुन सरकारले सेवा हजुर छैन होइन, त्यो नराम्रो त लागेन नि तपाईँलाई?
साँच्चीकै गराइरहेको छ कि छैन? होइन, राम्रो लागेन।
कतिजनालाई नराम्रो पनि लाग्छ।
चासो जाग्यो भने अब के भन्छ आयो मेरो विद्यालयमा जानकारी गराउनको लागि अरू विद्यार्थीहरूप्रति नराम्रो सकारात्मकले त्यो व्यवहार गर्नु पर्दैन।
हजुर।
हामी शिक्षक हो भने बालबालिकालाई आफ्नो बच्चा सम्झेर अनि ज्ञान दिनुपर्छ, आफ्नै बच्चा सम्झेर विद्यालयमा व्यवहार गर्नुपर्छ।
अनि तपाईँहरू चाहिँ यहाँ कक्षा कोठा आउनुभन्दा अगाडि घरमा स्टडी गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ।
गर्नु हुँदैन भने झुटो नबोल्नु होला,
बच्चाहरू अब घर परिवारमा त बच्चाहरू छ, काम त्यो त बुझ्नुहुन्छ।
अलिकता अप्ठ्यारो हुन्छ, समस्या हुन्छ।
अप्ठ्यारो।
तर मैले के अनुरोध गर्न चाहेँ भने एउटा सम्बन्धित ठाउँमा काम गरिसकेपछि, एउटा जिम्मेवार निकायमा काम गर्न थालिसकेपछि अलिकता स्टडी गर्ने गर्नुहोस्, किनभने यो बालबालिकाहरूको भविष्य तपाईँको हातमा होइन र।
जी हजुर,
तपाईँको बाबुहरू यही विद्यालयमा पढिराख्नु भएको छ?
म त राजविराजबाट आउँदैछु अहिले, मेरो यहीमा थियो अनि उता बसाइसराई भएपछि उताबाट आउँछु भने बालबालिकाहरू उतै छ।
तपाईँ एउटा कुराको मूल्याङ्कन गर्नुहोला, अधिकांश शिक्षक शिक्षिकाहरूको छोराछोरी ती बालबालिकाहरू सामुदायिक विद्यालयमा पढ्दैन, जुन विद्यालयमा उहाँको बाबा मम्मीहरू पढाइरहेको हुन्छ त्यो विद्यालयमा पढ्दैन, हो कि होइन?
पढ्दै थियो पहिला सर, अनि अहिले छैन।
तपाईँ एउटै काम गर्नुहोला म्याम, यो बालबालिकाहरूको भविष्य अन्धकारतिर नजाओस् त्यसका निम्ति अलिकता मेहनत गर्नुहोस् है। मैले यति अनुरोध गर्न चाहेँ, गर्नुहुन्छ?
हस्, धन्यवाद।
हस्, thank you. जानकारी गरौँ, यति बेला हामी चाहिँ कक्षा 4 र 5 मा छौँ। योपट्टि चाहिँ 4 हो भने योपट्टि चाहिँ 5 कक्षा हो। एकछिन कुरा गर्न मिल्छ बहिनी तपाईँसँग? हो, के नाम हो तपाईँको?
लक्ष्मीकुमारी मण्डल।
कति कक्षामा पढ्नुहुन्छ?
5।
5मा। अहिले चाहिँ कुन विषय पढिराख्नु भएको छ? हजुर, कुन विषय पढिराख्नु भएको छ? विद्यालयको नाम थाहा छ? विद्यालयको नाम के हो तपाईँको? नाम के छी?
लक्ष्मीकुमारी मण्डल।
कति कक्षामा पढाइ छ?
5।
किताब पढ्न आउँछ? किताब पढाइ आबै छ? नै आबै? ए, कति कक्षा? कति कक्षामा पढ्नुहुन्छ?
4 कक्षामा।
4 कक्षामा। अहिले यहाँ चाहिँ कुन विषय पढिराख्नु भएको?
नेपाली।
नेपाली विषय पढिराख्नु भएको छ। अनि योभन्दा चाहिँ पहिला कुन विषय पढ्नुभयो?
नेपाली।
नेपाली नै? यो सुरुदेखि नेपाली नै अहिलेसम्म पढिराख्नु भएको छ। कति घन्टी अहिलेसम्म पढाइ भयो?
नेपाली हुन्छ।
यो फर्स्ट घन्टी हो? हो।
फर्स्ट घन्टी नेपाली हो।
अनि अहिले कुन विषय पढिराख्नु भएको छ?
नेपाली।
यो फर्स्टै घन्टी हो सर? फर्स्ट घन्टी हो यो?
हजुर के सर, यता के छ यहाँ सर?
हजुर,
अब सर यहाँ मेरो नाम रामचन्द्र मण्डल, म यहाँको शिक्षक।
तपाईँको परिचय भन्नुहोस्।
अब समस्या के छ सर, यहाँ पटक पटक यहाँको जुन प्रतिनिधिहरू छ, अब शिक्षक माग गर्दा गर्दै अनि जहाँ जम्मा यहाँ एउटा प्र र एउटा शिक्षक र दुईवटा बाल विकास, र यहाँ चाहिँ कस्तो विडम्बना छ, अहिले सुरुदेखि अहिलेसम्म यो बाल विकासदेखि कक्षा 5 सम्म सञ्चालन भइरहेको छ, तर एउटा प्र र एउटा शिक्षक अनि दुईवटा बाल विकासले अब के गर्न सक्छ? तर जुनसुकै बेला यो शिक्षक माग गर्दा गर्दै अब यहाँ दिँदैन, शिक्षकै दिँदैन। अब योभन्दा पहिला दिएपछि एउटा राहत अरू दिएको थियो, तर यो गाउँको कारणले, राजनीतिको कारणले यहाँ नियुक्ति गर्न सकेन। अनि त्यो के भयो, त्यो दरबन्दी काटेर अनि यही गाउँको मानिसहरूले के गर्यो, अनि शिक्षा त्यति बेला शिक्षा अफिसमा गएर निवेदन दियो, त्यो दरबन्दी काटेर अब यही जिल्लामा अर्को ठाउँमा त्यो सारियो। अनि एकजना शिक्षक अब 10, 10:30 बजेदेखि यो कक्षामा प्रवेश गरिसकेपछि 1 बजे 10, 10:30 बजेदेखि 1 बजेसम्म अब एकजना शिक्षकले सबै विषय पढाउने तपाईँ नै जान्नुहोस्, सम्भव गाह्रो छ।
सम्भव छैन, गाह्रो छ। मलाई एउटा कुरा भन्नुहोस्, 10:30मा क्लास लागिसकेपछि अहिले चाहिँ तपाईँको ठ्याक्कै 11:30 भइरहेको छ, अनि बच्चाहरू त्यति बेलादेखि अहिलेसम्म नेपाली विषय नै पढिराख्नु भएको छ।
अब नेपाली त्यसपछि के हुन्छ, नेपाली अब सबै नेपाली गणित सबै मेरो नै पढाउनु पर्छ। एकजना शिक्षकले सबैलाई पढाउनु पर्छ, सोध्नु सबै, अब सबै पढाउनु पर्छ। अब एकजना शिक्षकले के गर्ने? अब यहाँ छैन शिक्षक, एकजना पढाउँछ, 5वटा 6वटा कक्षा छ, अब 2वटा बाल विकास छ, बाल विकासको त होइन सबैलाई थाहै छ होइन। अब शिक्षकले के गर्ने? अब यो एउटा शिक्षकले नेपाली पढाउने, अङ्ग्रेजी पढाउने, 10:30 बजेदेखि 1 बजेसम्म म 5 मिनट 10 मिनट जान अप्ठ्यारो हुन्छ, किनभने कि
तर यो सर 5 क्लासमा पढिरहेको भाइ बहिनीहरूलाई किताब पढ्न आउँदैन, यो त विडम्बना होइन?
होइन सर, ठिकै छ, तपाईँ पढाउनुहोस्। अब यो चाहिँ तपाईँ पढाउनुहोस्, अब यहाँ पढाउनुहोस्, ल ल ल धन्यवाद, पढाउनु एकदम पढाउनु
एकैछिन ल, म सोध्दैछु, कुरा गर्न मिल्छ बाबु तपाईँसँग? हो, के नाम हो तपाईँको?
प्रेम कुमार मण्डल।
कति कक्षामा पढ्नुहुन्छ?
5।
5 कक्षामा। यो किताब पढ्न आउँछ तपाईँहरूलाई?
ह।
ल अलिकति रिडिङ गर्नु त, पढ्नु त।
सानैदेखि त्यो बगैँचाका फुलले लोभ्याउने गर्थे।
बगैँचा लोभ्याउने
आहा, कति राम्रा सेता राता पहेँला अनेक किसिमका फुल
तिनलाई
तिनलाई देख्ने बित्तिकै म नजिकै पुगिहाल्थे।
बित्तिकै।
फुलमा।
ल ल बस्नु बाबु। सर एकैछिन, यो भाइ चाहिँ 5 कक्षामा पढ्ने होइन?
ल यता पढाउनु। ओ 5 कक्षामा
अनि 5 कक्षामा पढ्ने बच्चा यसरी सर रिडिङ गर्दा अलिकता
सर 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 यस्तो सर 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 एकछिन सर, एकछिन एकछिन
मलाई एउटा कुरा भन्नुहोस् तपाईँ, होइन एकैछिन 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 सर, एक्सक्युज मी सर, एकछिन सुन्नुहोस् न, सुन्नुहोस् एकैछिन सुन्नुहोस्। तपाईँ यहाँ सेवा सुविधा तलब भत्ता लिनुहुन्छ के को लागि?
तपाईँले सर एकछिन
तपाईँ त नेपाली पढाउने शिक्षक होइन, तपाईँले आफै स्वीकार गर्नुभयो होइन?
हो अब
र नेपाली विषयमा बच्चा यति कमजोर हुनु यो लज्जास्पद विषय भएन सर?
होइन यो त्यो भएन होइन, सुन्नु न एकछिन एकछिन सुन्नु। अब के छ, अब अनि अलिक डराउँछ विद्यार्थीहरू होइन, नयाँ मान्छे भएन भने डराउँछ होइन। अब त्यही पनि मधेसको बच्चा हो होइन, अब मधेसको बच्चा अनि नेपालीमा अलिअलि त कमजोरी हुन्छ होइन।
मधेसको बच्चा
होइन त्यस्तो छैन होइन, तपाईँ सबै जति छ न सर सर यो ल ल ल यहाँ पढाउनु पढाउनु
एकैछिन म एक दुईवटा अझै बच्चासँग लिन्छु। के नाम हो भाइ तपाईँको?
कृष्ण कुमार मण्डल।
कति कक्षामा पढ्नुहुन्छ?
5।
5 कक्षामा पढ्नुहुन्छ। अहिले चाहिँ कुन विषय?
नेपाली।
नेपाली। रिडिङ गर्न आउँछ? बुक किताब पढ्न आउँछ?
हो। यस।
ल अलिकति पढ्नु त, अर्को पेज पल्टाउनु त, यहाँबाट पढ्नु त भाइ।
दूरीसम्म उड्यो अनि भुइँमा
ओर्लन ओर्लन
ओर्लन पुग्यो। त्यसको
लगत्तै लगत्तै
लगत्तै दाजु चाहिँ यानमा चढे। दाजु चढेको समयमा वायुयान 59 सेकेन्डसम्म उड्यो। 812 फिटको दूरीसम्म फुटको दूरीसम्म।
फुटको। ल है, Thank you है।
ल यहाँ पढाउनु
होइन ठिकै सर, अब यहाँको एजुकेसन मात्र अलिकति चेक गरेको र मैले तपाईँलाई त्यस्तो केही भन्न चाहेको होइन।
ठिकै छ।
मैले के भन्न चाहेको हो भने अब तपाईँहरूको जे जस्ता समस्या छ हामी त्यो विषयमा अहिले उठाउँछौँ नि, त्यो समस्याहरू उठाउँछौँ। अहिले जुन यहाँ उपलब्ध छ नि जति सेवा सुविधाहरू, त्यसको चाहिँ सही उपयोग होस् भनेर म अनुरोध गर्न चाहन्छु है।
हो त्यो त त्यही सर होइन। अब नेपाल सरकारले जति हाम्रो सुविधा सेवा दिएको छ, अब हामी त्यसमा केही अगाडि पछाडि म गर्दिनँ। अनि टाइम टु टाइम आउँछ, अनि टाइम टु टाइम म यो छुट्टीपछि अनि म घर जान्छु। अनि म मेरो एउटा शिक्षकको दायित्वले म जति जानेको आफ्नो कुरा यो विद्यालय स्थापनादेखि 2053 सालदेखि अहिले हालसम्म यो
ल तपाईँ एउटै कुरा भन्नुहोस् सर, यो बालबालिकाहरूको भविष्य अन्धकारतिर नजाओस्, त्यसका निम्ति हामीले जे गर्नुपर्छ हामी गर्छौँ र तपाईँले जे गर्नुपर्छ त्यो तपाईँलाई गर्नुपर्छ है।
ओहो ल ल ओ त्यो त राम्रो कुरा, राम्रो कुरालाई त राम्रो मान्नुपर्छ। हाम्रो जुन दायित्व छ, हामी आफ्नो दायित्व हामीलाई निभाउनुपर्छ, हाम्रो कर्तव्य छ। यो हाम्रो बालबच्चा होइन, यो हाम्रो देशको एउटा कर्णधार बच्चा हो, यसलाई हामीलाई बनाउनु पर्छ, यो हाम्रो दायित्व हो।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला चाहिँ ती बालबालिकाहरूको लागि जुन दिवा खाजाको व्यवस्था गरिएको छ यो राज्यद्वारा, यति बेला त्यहीँ चाहिँ यो दिवा खाजा पकाइराख्नु भएको छ। सर एकछिन बोल्न मिल्छ?
तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम पैँदे मण्डल।
यहाँ चाहिँ कति वर्षदेखि कार्यरत हुनुहुन्छ विद्यालयमा?
म 2 वर्षदेखि।
नानी बाबुहरूलाई चाहिँ के के खुवाउनुहुन्छ?
यहीँ के अरे कुनै दिन दाल, अरे दाल खिचडी, कुनै दिन आलु सब्जी, अरू चना मुढी, आलु
यानि कि सधैँ फरक फरक किसिमको खाजा बनाउनुहुन्छ, खाजा खुवाउनुहुन्छ कि अन्य विद्यालयहरू जस्तै भुजा र त्यो चौचो दिनुहुन्छ?
सिक्री, फरक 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 किसिमको। होइन, भुजा चौचो होइन, के अरे हप्ता के अरे बार अनुसार हुन्छ क्या, दिन दिन।
डे वाइज हुन्छ।
त्यही।
ल हस्, thank you, thank you है। हरेक सामुदायिक विद्यालयमा स्वच्छ खानेपानीको व्यवस्था गरिएको हुन्छ, तर यो विद्यालयको अनौठो अवस्थामा देखाउन चाहन्छु। यहाँ चाहिँ दुई दुईवटा टुवेल छ, तर यहाँ चाहिँ स्वच्छ खानेपानीको व्यवस्था गरिएको छैन। टुवेलको पानी खान ती कलिला बालबालिकाहरू बाध्य छ। विशेष गरी यो राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डलज्यूलाई म के भन्न चाहन्छु भने जनताले पाउनुपर्ने अधिकारबाट पनि जनताहरूलाई वञ्चित नगरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यी बालबालिकाहरूको भविष्य कमसेकम बर्बाद नगरिदिनुहोस्, अन्धकारतिर नधकेल्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। राजगढ गाउँपालिका भरिकै विद्यालयहरूकै अवस्था यस्तो छ। यो एउटा नमुनाको रूपमा लिन सकिन्छ, प्रतिनिधि उदाहरणको रूपमा यसलाई लिन सकिन्छ। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ यो विद्यालयको प्रधान अध्यापकज्यू। सर, स्वागत छ यहाँलाई।
ए धन्यवाद।
तपाईँको परिचय भन्नुहोस् त।
श्रीनन्द मण्डल, म यस विद्यालयको प्रधानाध्यापक।
सबैभन्दा पहिला मलाई एउटा कुरा जानकारी दिनुहोस्, यो विद्यालयमा चाहिँ जम्मा कतिजना शिक्षक शिक्षिकाहरू कार्यरत हुनुहुन्छ?
यहाँ कार्यरत जम्मा शिक्षक कर्मचारी 5 जना, त्यसमध्ये एउटा स्वीकृत दरबन्दीमा म, एकजना राहत शिक्षक रामचन्द्र मण्डल, 2 जना बाल शिक्षिका अनि एकजना कासा।
अनि यहाँ चाहिँ अहिले विद्यालयमा कतिजना शिक्षक कतिजना शिक्षिका उपस्थित छ?
अहिले 4 जना, एकजना बबिता कुमारी शाह।
अनुपस्थितको को हुनुहुन्छ? उहाँले बिदा लिनुभएको छ?
मलाई 9:45 बजीतिर उहाँले अचानक फोन गर्नुभयो, सर मलाई अपरझट विशेष काम पर्यो, अपरझट बिदा मलाई चाहियो, फोनबाट जानकारी गराउनु। मैले त्यही पनि भने विद्यालयमा शिक्षक थोरै छ होइन, पठन पाठन अवरुद्ध हुनसक्छ, मेरो पनि प्र मिटिङ छ आज अनिवार्य प्र मिटिङ छ, विशेष कुराहरू हुन्छ।
ती शिक्षिका अनुपस्थित भएको छ, ती शिक्षिकाको हाजिरी अहिले यति बेला काट्नु तपाईँ कि काटिसक्नु भएको छ?
होइन, काटिया छैन, अपरझट बिदा त्यसलाई दिनु,
होइन, अपरझट मलाई एउटा कुरा भन्नुहोस् न सर, अपरझट बिदा भन्नाले के? अपरझट भन्नाले कुनै इमर्जेन्सी केस है?
त्यो सुविधा होइन।
होइन, कुनै इमर्जेन्सी केस, if कुनै इमर्जेन्सी नै आइपर्यो भने, आपत्ति आइपर्यो भने त्यति बेला चाहिँ फोनबाट ल सर मेरो फलानु मान्छे बित्या छ, फलानु ठाउँमा दुर्घटना भएको छ, फलानु ठाउँमा एकदमै जानै पर्ने अवस्था भयो मलाई, त्यस्तोमा चाहिँ अपरझट बिदा दिन मिल्छ। इमर्जेन्सी कामै नभएको खण्डमा यसरी चाहिँ बिदा दिन मिल्दैन र त्यो फोनबाट यसरी चाहिँ हुँदैन सर। यदि तपाईँ जिम्मेवार निकायको व्यक्ति हुनुहुन्छ भने तपाईँ यति बेला ती म्याडमको हाजिरी काट्नै पर्छ।
ठिकै छ, मैले त्यसकै लागि चाहिँ पुनः अहिले फोन गरेको थिएँ, तपाईँ कुन विशेष काम हो मलाई जानकारी गराऊ, त्यो अनुसार म काम गर्छु। उहाँको विशेष कारणवश फोन उठ्न सकेन, म त्यसकै प्रतीक्षामा थिएँ, दुईचोटि कल गरेँ।
होइन सर, ठिकै छ, त्यो कामै परेको होला भने केही छैन, आयो भने त हाजिरी बनाउनु, छैन भने त हाजिरी काटिहाल्नु सर।
त्यो हाजिरी त पक्कै बन्दैन, त्यसको म अहिले चाहिँ अहिलेको अहिले अब विशेष कारण बुझेपछि अपरझट छ, वास्तवमा कुनै दुर्घटना भयो कि कसो, त्यस हिसाबले मैले यहाँ काटेको, यो बनाउनै मिल्दैन। त्यो त
हस्, यो विद्यालयमा जसरी कक्षा कोठाहरू रहेको छ या 5 सम्म कक्षा सञ्चालन छ, त्यो शिक्षक शिक्षिकाले साँच्चीकै पुगिरहेछ मजाले?
एकदम कठिनाइ छ। यो 19टा विद्यालय छ यहाँ, म प्रधानाध्यापक भएर पनि तपाईँहरू त अचानक आउनुभयो, को आउनुभयो मलाई थाहा भएन, तपाईँहरूले हेर्नुभयो। म प्रधानाध्यापक भएर पनि फिल्डमा विद्यार्थीलाई पाले पालो पढाउँदै थिएँ। म पनि प्राय घन्टी नै लिन्छु। प्रधानाध्यापक हुँ भन्ने कुरा मलाई अहिले यहाँ लागिरहेको छैन। म पनि एउटा शिक्षक हुँ, पहिले काम गर्नुपर्छ, पठन पाठन गर्नुपर्छ, अनि बाँकी समय बच्यो भने प्रशासनिक काम त हुन्छ।
पालिकाद्वारा यहाँ चाहिँ व्यवस्था गरिएको छ कि छैन? यो भौतिक संरचनाहरूको जसरी अभाव देखिएको छ, शिक्षकहरूको पनि अभाव देखिएको छ र यहाँ चाहिँ ती बालबालिकाहरूको सङ्ख्या हेर्दाखेरि न्यून मात्रामा सङ्ख्या देखिएको छ।
होइन, अहिलेसम्म त त्यस्तो छैन। यो भवन पनि प्रदेशबाटै बनिएको छ। यो आश्वासन उहाँहरूले दिइराख्नु भएको छ, तर आश्वासनकै भरमा हामी छौँ, तर वास्तवमा यथार्थ ठोस रूपमा हामी कुनै सेवा त्यहाँबाट प्राप्त गरेँ।
अनि कसरी यो विद्यालय कसरी विकसित हुने, कसरी सुध्रिने त यो विद्यालय?
अब अहिले के हो, मैले एक्लै चाहेर, वास्तवमा तपाईँको एकदम धेरै राम्रो प्रश्न हो, मैले मात्र चाहेर हुँदैन। विद्यालय विकासका लागि यसको सम्पूर्ण सरोकारवालाहरू जब तल्लीन हुन्छ त्यति बेला मात्रै हुन्छ। सबभन्दा पहिले म तपाईँहरूलाई यो मिडियालाई धन्यवाद दिन चाहन्छु कि हाम्रो विद्यालयको आवश्यकताहरूलाई ल्याइदिनु भयो प्रकाशमा, यसको लागि म धेरै आभारी छु हृदयदेखि।
यो पहिलो प्रधानाध्यापक तपाईँ हुनुहुन्छ जो विद्यालयको अनुगमन गर्दा धन्यवाद दिइराख्नु भएको छ।
होइन, म त सधैँदेखि काम गर्ने मान्छे, यहाँ मावि बेलीमा मावि बनाएर आएको मान्छे मै हुँ, प्रधानाध्यापक नभएर पनि। यो मिडिया मार्फत म भन्न चाहन्छु। 2065मा त्यहाँ गएको, 67, 68, 69मा 8 कक्षासम्म अनुमति लिएको, 73मा 9, 10 को अनुमति लिएर 2 ब्याच राम्रोसँग निकाल्यो। जति बेला शिक्षक त्यहाँ धेरै एकदम न्यून थियो त्यति बेला। तर यहाँ पनि मेरो चाहना छ केही गरौँ, कसैले कसैलाई केही दिँदैन, केही त गरौँ, केही गरौँ। यहाँबाट गएपछि भोलि मान्छे यहाँ नाउँ लिन्छ होइन। म आएपछि यहाँ एउटा मात्रै काठको कुर्सी थियो, बच्चाहरू भुइँमा खेलिरहेको थियो। अहिले जसै तसै यहाँ छ, चल्दैछ। तैपनि मेरो अस्पेक्टहरू पुरा भएको छैन। पालिकासँग फेरि समन्वय गरेका छौँ। हाम्रो 2 कोठे भवन पनि छ, माथि बनाउँछौँ। यहाँ 2083देखि मेरो लक्ष्य छ अङ्ग्रेजी माध्यमले कक्षा 1देखि पठन पाठन गर्छौँ।
पठन पाठन।
यसको लागि मलाई नै 4 घन्टी खट्नुपर्छ कक्षा 1मा। म लिन्छु मेरो रुटिनमा। अहिले मेरो रुटिन पनि हेर्नु यहाँ त्यति छ, त्यतिसम्म मैले। तर एक्लैले के हुन्छ, भगवान्
यो विद्यालयको व्यवस्थापन समिति छ कि छैन?
यो अहिलेको अवस्थामा निवर्तमान भइसक्यो। अब आचार संहिता सकेपछि फेरि हामी प्रक्रियामा जानेछौँ।
पालिकाले जसरी आश्वासन दिइराख्नु भएको छ, तपाईँले पनि आश्वासन दिइराख्नु भएको छ, त्यस्तोमा त यी गरिब कलिलाका बालबालिकाहरूको भविष्य त अन्धकारतिर गइरहेको छ नि।
यही पाप हो, म यसलाई स्वीकार्छु। प्रमुख पापी भनेको म त होइन, किनभने मेरो हातमा छैन सबै कुरा।
तपाईँ
प्रयास जारी छ। म त रुखमुनि पनि पढाउँछु होइन, पढाएकै हुँ। भनिन्छ, विद्वानहरूको भनाइ छ, जुन देशको छाना चुहिरहन्छ, विद्यालयको छाना, त्यो देशको कहिले पनि विकास हुँदैन। मन्दिर मस्जिद बनाएर विकास हुँदैन, तर छाना चाहिँ चुहिनु हुँदैन विद्यालयको। त्यो पढेर म आएको छु। त्यही आशाले अध्यक्षजीहरूले, गाउँपालिका अध्यक्षजीले पनि आश्वासन दिनुभएछ। अब हेरौँ, जति बेला हुन्छ त्यति बेला हुन्छ। भोलि के
मैले के अनुरोध गर्न चाहेँ भने सर, जे गर्नुपर्छ गर्नुहोस्, हामीले जे सहयोग समर्थन गर्नुपर्छ हामी गर्न तयार छौँ, रेडी छौँ एनी टाइम, तर यो बालबालिकाको भविष्य बर्बाद हुनु भएन।
यही मिडियाबाट म भन्न चाहन्छु हाम्रा जनप्रतिनिधिज्यूहरूलाई, यो कुरा सुनिदिनुहोस्। यस विद्यालयमा गरिब विपन्न वर्गका बालबालिकाहरू अधिकांश छ, जसको गार्जनहरूले कतै बाटो हेरेको छैन, त्यसको बच्चा छ। यसको बच्चाको शैक्षिक स्तर उन्नति उकास्ने प्रमुख दायित्व म प्रधानाध्यापकको हैसियतले स्वीकार्छु। तर चाहिँ कलमले कापीले मात्र हुँदैन, वातावरण पनि दिनु पर्यो।
हजुर,
त्यो वातावरण चाहिँ जनप्रतिनिधिको हातमा छ। उहाँहरू मेरो कुरा सुनिदिनुहोस्। यस विद्यालयमा आएर अनुगमन गरेर के आवश्यकता छ, थोरै भए पुगिसरी सहयोग गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद।
जहिले पनि हाम्रो रिपोर्टिङ गर्ने क्रममा, समाचार बजाउने क्रममा एकदमै ज्यान जोखिममा हुन्छ र साँच्चीकै एउटा भित्रीबाट हुन्छ कि आज अन्तिम दिन हो भनेर हामी हिँडिरहेका हुन्छौँ। तर आज विद्यालयको रिपोर्टिङ गर्न आउँदा, छड्के गर्न आउँदा यसरी हेर्नुहोस्, उहाँ चाहिँ प्रधान अध्यापकजी हुनुहुन्छ, उहाँले जबरजस्ती होइन तपाईँ जस्तो व्यक्तिले सम्मान गर्नु पर्यो भनेर।
वास्तवमा जहिले पनि हृदयदेखि युवा पत्रकारलाई सम्मान गर्छु। अतिथिलाई म सधैँ ईश्वरको रूप मान्छु। कमसेकम हाम्रा गुनासाहरूलाई, हाम्रा समस्याहरूलाई प्रकाश पारिदिनुहोस्। ममा पनि गल्ती हुनसक्छ, म सुधार्छु। यस विद्यालयलाई 19वटा विद्यालयमध्ये मात्र होइन, यो जिल्लाकै एउटा नमुना प्राथमिक विद्यालय बनाउने हो मेरो लक्ष्य। पञ्चवर्षीय योजनामा पनि मैले समेटेको छु यसको विद्यालय सुधार योजनामा।
हस्, thank you sir. हामीले छड्के रिपोर्टिङहरू गरिरहँदा, समाचारहरू बजाइरहँदा व्यापकै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, व्यापकै ती समस्याहरू झेल्नुपर्ने हुन्छ। जसरी प्रधान अध्यापकज्यूले हामीले यसरी यो गम्छा लगाएर सम्मान गरिदिनु भएको छ र यो चाहिँ सम्मान मात्र नभएर यो हाम्रो लागि एउटा थप जिम्मेवारीको रूपमा यसलाई चाहिँ मैले लिएको छु। दर्शकबिन, जसरी हामीले यी विद्यालयहरूको समस्या यहाँहरूको माझ राखी प्रस्तुत गरे, प्रतिनिधि उदाहरणको रूपमा यो विद्यालय देखाउन चाहन्छौँ, देखायौँ। र यस्ता यस्ता विद्यालय थुप्रै रहेको छ जसमा कि भौतिक संरचनाको अभाव रहेको छ, जसमा शिक्षकको अभाव रहेको छ। कति सामुदायिक विद्यालयमा त विद्यार्थी हुन्छ तर त्यसमा शिक्षक हुँदैन र कति सामुदायिक विद्यालयमा शिक्षक छ भने विद्यार्थीको मात्रा एकदमै न्यून हुन्छ। र त्यही सामुदायिक विद्यालयको छेउछाउमा यदि प्राइभेट विद्यालय भइदियो भने त्यो विद्यालयमा फेरि विद्यार्थीहरूको भुइँचो नै लागेको हुन्छ, त्यस्तो अवस्था रहेको छ। र यसमा चाहिँ पढाउने शिक्षक शिक्षिकाहरूको पनि छोराछोरी सामुदायिक विद्यालयमा पढिरहेको हुँदैन। त्यही भएर होला कि यति बेला सामुदायिक विद्यालयको अवस्था नै अस्तव्यस्त बनाइदिनु भएको छ। राजगढ गाउँपालिकाका अध्यक्ष ओमप्रकाश मण्डलज्यूलाई म यो विद्यालयप्रति मात्र होइन, तपाईँको पालिकाभरिकै विद्यालयप्रति गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। चुनावको समयमा प्रतिबद्धता गर्नुहुन्छ, हामीले शिक्षा क्षेत्रमा यस्तो परिवर्तन ल्याइदिन्छौँ, स्वास्थ्यमा यस्तो परिवर्तन ल्याइदिन्छौँ, कृषिमा यस्तो परिवर्तन ल्याइदिन्छौँ, तर वास्तविक यथार्थमा बुझ्ने हो भने परिवर्तन ती जनताहरूको हुँदैन, परिवर्तन ती क्षेत्रहरूमा हुँदैन, परिवर्तन भनेको ती नेताजीहरूको आसेपासे र झोलेहरूको हुन्छ। र यो विद्यालयप्रति गम्भीर ध्यान आकर्षण होस् र सम्बन्धित निकाय सरोकार निकायसँग म अनुरोध गर्न चाहन्छु, यस्ता यस्ता विद्यालयहरूप्रति गम्भीर ध्यान आकर्षण होस् जसमा कि भौतिक संरचनाको अभाव छ, शिक्षक शिक्षिकाको अभाव छ, जसमा कि बालबालिकाहरूको मात्रा एकदमै न्यून छ। दर्शकवृन्द, यी विद्यालयको समस्या र व्यथितिहरू तपाईँहरूले देखिसक्नुभयो। अब हामी चाहिँ अर्को विद्यालयतर्फ जानेछौँ। वडा नम्बर 4 मै रहेको अर्को सामुदायिक विद्यालयमा पनि हामी छड्के गरेका थियौँ। अब चाहिँ हामी त्यो यहाँहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजघाट गाउँपालिका वडा नम्बर 4 स्थित रहेको श्री राष्ट्रिय प्राथमिक विद्यालयको गेट अगाडि उभिएका छौँ र मेरो पछाडिको दृश्य देख्नुहुन्छ, यो चाहिँ सामुदायिक विद्यालय हो। अब चाहिँ हामी यो विद्यालयको समस्या र व्यथिति यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो कति कक्षा हो? बाल विकास हो यो? तपाईँ दुवैजना चाहिँ बाल विकासमै पढाउनुहुन्छ हो म्याम? नाम भन्नुहोस्।
नाम प्रमिला कुमारी यादव, म बाल शिक्षिका।
यो चाहिँ तपाईँ कति वर्षदेखि यो विद्यालयमा कार्यरत हुनुहुन्छ?
10 वर्षसम्म।
10 वर्षदेखि यो विद्यालयमा कार्यरत हुनुहुन्छ।
हो सर।
यो चाहिँ खास गरी बाल विकासमै पढाउनुहुन्छ कि अन्य कक्षामा पनि पढाउनुहुन्छ?
बाल विकासमा मात्रै।
बाल विकासमा मात्रै पढाउनुहुन्छ।
हो सर, हो।
अनि यो बालबालिकाहरूलाई चाहिँ कुन तरिकाले, कुन माध्यमले पढाउनुहुन्छ तपाईँहरू?
मलाई पालिकामा तालिम दिएको छ, जसरी पढाउने, सिकाउने, लेखाउने, गीत गवाउने, मनोरञ्जन गराउने।
त्यो राष्ट्रिय गान गाइदिनुहोस् न।
सय थुङ्गा फुलका हामी एउटै मलाई नेपाली, ईश्वरीय भूमि फैलिएको मेची महाकाली, प्राकृतिकका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Thank you, thank you ma'am. एकछिन तपाईँ आइदिन सक्नुहुन्छ हजुर? एकछिन आइदिनुहोस् न हजुर। तपाईँको परिचय पाउँ त म्याम?
आशा कुमारी मण्डल।
उहाँ म्यामले जसरी मलाई राष्ट्रिय गान गाएर सुनाउनु भयो, त्यसमा चाहिँ कतिवटा मिस्टेक थियो? के के मिस्टेक भयो?
एउटा मिस्टेक थियो सर।
के मिस्टेक थियो?
अखण्ड यो बिचमा छ सर मिस्टेक।
के मिस्टेक तपाईँ भन्नुहोस् न, त्यसो गाएर नै भन्नुहोस्। तपाईँलाई राष्ट्रिय गान आउँछ?
जी।
अनि कहाँ उहाँले चाहिँ मिस्टेक कहाँ गर्नुभएको थियो ल भन्नुहोस् त। तपाईँहरू बाल विकासको शिक्षिका, तपाईँहरूलाई चाहिँ गीत सङ्गीतको माध्यमले पढाउनु पर्ने हुन्छ नि त।
हुन्छ सर।
अनि त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कुन गीत गाउनुहुन्छ?
बालगीत छ जना ताराबाजी लेले।
अनि यो राष्ट्रिय गानहरू सुनाउनु हुँदैन नानी बाबुहरूलाई?
हुन्छ।
ल सुनाउनुहोस्।
प्रार्थना। सयो थुङ्गा फुलका
बिर्सिहाल्नु भयो होइन? बिर्सिनु भयो भने मलाई भन्नुहोस्, म तपाईँलाई के भन्दिनँ। बिर्सिनु भयो कि?
बिर्सिनु भयो सर।
यो मलाई हेर्ने बित्तिकै शिक्षक शिक्षिकाहरूले कसरी बिर्सिहाल्छ? डर लाग्यो म्याम तपाईँलाई?
जी।
के को डर लाग्यो भन्नुहोस् त? डर तपाईँलाई पहिला के को लाग्यो त्यसपछि तपाईँ मलाई भन्नु होला, भन्नुहोस् त। यो नानी बाबुहरूलाई तपाईँ पढाउने, तपाईँ एउटा गुरुआमा जस्तो व्यक्ति अनि तपाईँलाई आफै डर लाग्छ भने तपाईँबाट ती बालबालिकाहरूले के सिक्ने त? तपाईँ तलब लिनुहुन्छ नि, कति सेलरी हो तपाईँको?
19,000।
तपाईँको 19,000। तपाईँको सेलरी कति छ म्याम?
19,000।
दुवैजनाको 19,000। अनि यो 19,000 के को बापत लिनुहुन्छ? उहाँहरूलाई चाहिँ शिक्षा दिनुको बापत होइन?
जी।
तपाईँहरू आफै आफैलाई असक्षम महसुस गरिराख्नु भएको छ?
हो सर।
तपाईँहरू असक्षम हुनुहुन्छ बालबालिकालाई पढाउन?
होइन।
यो बालबालिकाहरूको भविष्य तपाईँहरूको हातमा छ नि त? छ नि।
छ सर।
अलिकता मेहनत गरिदिनुहोस्, तपाईँहरूलाई नआएको कुरा अलिकता मजाले पढ्नुहोस्, रिडिङ गर्नुहोस्, अभ्यास गर्नुहोस् र यी नानी बाबुहरूलाई राम्रो मजाको शिक्षा दिनुहोस्। कि म्याम कुरा बुझ्नुभयो है?
राम्रो शिक्षा दिनुपर्छ। हो, बुझ्यो सर।
तपाईँहरूसँग प्रश्न गर्दा नराम्रो लाग्यो म्याम? सबै शिक्षक शिक्षिकासँग सोध्नु कारण के हुन्छ भने म्याम, यी शिक्षामा सुधार आओस् है। मेरो कुनै पनि शिक्षकलाई मेरो बेइज्जती गर्ने मन चाहिँ हुँदैन। कुरा बुझ्नुभयो?
हो।
ल हस्, thank you. अलिक मजाले पढाउनुहोस् है बालबालिकाहरूलाई।
हुन्छ हुन्छ, Thank you.
Thank you. के नाम हो तपाईँको?
मेरो नाम आदर्श कुमार राम।
कति कक्षा?
5।
अहिले चाहिँ कुन विषय पढिराख्नु भएको छ?
नेपाली।
म्यामले पढाइराख्नु भएको छ?
हो।
म्याम तपाईँसँग कुरा गर्न मिल्छ?
मिल्छ।
के नाम हो तपाईँको, परिचय भन्नुहोस् त।
सुविता कुमार यादव।
कति वर्षदेखि विद्यालयमा कार्यरत हुनुहुन्छ?
8 वर्षदेखि।
8 वर्षदेखि। अहिले चाहिँ कुन विषय?
नेपाली।
नेपाली विषय। त्यहाँ त इङ्ग्लिसमा लेखिराख्नु भएको छ त, लेख्नु भएको रहेछ।
सरले लेखेको छ।
के पढाइराख्नु भएको थियो?
मैले अहिले राइटिङ लिएर यिनीहरूलाई रिडिङ गराउन लगाएको थिएँ।
ए तपाईँ चाहिँ करार हुनुहुन्छ कि थाहै हुनुहुन्छ?
म राहतमा।
कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
म 5 कक्षासम्म।
र त्यसो भए अलिकति त्यो नानी बाबुहरूलाई त्यो किताब रिडिङ गरेर देखाइदिनु, पढाइ सुनाइदिनुहोस् न।
म आफै। नाटककार बालकृष्ण सम। बालकृष्ण सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। उनको जन्म 1959 माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। उनी पिता शमशेर र माता कीर्तिराज लक्ष्मीका कान्छा सन्तान थिए। उनका परिवारमा
अझै कुन कुन विषय पढाउनुहुन्छ म्याम?
नेपाली।
नेपाली, खास गरी नेपाली नै पढाउनुहुन्छ। यहाँ चाहिँ कतिसम्म कक्षा कोटा चलिरहेछ?
5 कक्षासम्म।
5 कक्षासम्म छ यहाँ। हस्, thank you है। जानकारी गरेर उहाँ चाहिँ सहायक प्रधान अध्यापकज्यू हुनुहुन्छ। तपाईँको परिचय भन्नुहोस् त।
मेरो नाम उपेन्द्र कुमार यादव, म प्रावि तृतीय स्थायी पदमा यहाँ कार्यरत।
सर, विद्यालय भनेको सरसफाइ हुनुपर्ने ठाउँ हो, स्वच्छ वातावरण हुनुपर्ने ठाउँ हो, तर यो तपाईँको अफिसमा यस्तो अवस्था छ, राम्रो लाग्यो देखेर?
होइन, यो अहिले त्यस्तो गरे हो, पछि सरसफाइ नै रहन्छ यहाँ। त्यस खासै
यहाँ चाहिँ कतिजना शिक्षक शिक्षिका यो विद्यालयमा कार्यरत हुनुहुन्छ?
यहाँ जम्मा 7 जना कार्यरत छन्, त्यसमध्ये एकजना कासा, 2 जना बाल विकास र बाँकी भनेको एकजना राहत शिक्षिका र बाँकी हामी तिनजना स्थायी शिक्षकहरू
यहाँ शिक्षकको कमी छैन।
छैन।
अनि अहिले चाहिँ उपस्थित कतिजना हुनुभएको छ त्यतिमध्ये?
6 जना छौँ हामी जम्मा, 6 जना उपस्थित।
6जना। सबैजना उपस्थित हुनुहुन्छ?
होइन, एकजना छैन भनेर म यहाँको प्रधानाध्यापक उपस्थित दिएको
एकजना को उपस्थित छैन? अनि उहाँले चाहिँ निवेदन दिएर जानुभएको छ? देखाउनुहोस् त निवेदन सर। यो प्रधान अध्यापकज्यूको निवेदन हो। मिति फेरि केटमेट गरिएको छ सर उता।
मिति साइन गरेको छ नि त त्यो।
ए, फर्केर नआउँदासम्म कति दिनको उहाँले चाहिँ बिदा लिनुभएको छ?
होइन, अब उहाँबाट नफर्कुन्जेलसम्म 10, 15, 16, 17 दिन लाग्छ भनेर कुरा गर्नु।
के जानकारी गराउन चाहन्छु भने यो चाहिँ प्रधान अध्यापकज्यूले बिदाको लागि दिएको निवेदन हो। अनि यसमा चाहिँ कुनै पनि डेट मिति तोकिएको छैन कि म 7 दिनमा अथवा 4 दिनमा अथवा 5 दिनमा फर्केर आउँछु भने। र यसमा स्पष्ट के लेखेको छ भने म फर्केर नआउन्जेलसम्म। यो विद्यालयको यस्तो अवस्था किन सर?
विद्यालयको सबभन्दा पहिले त अवस्था हुनुको पहिला प्रधानाध्यापक हुन्छन्, त्यसपछि गाउँले हुन्छन् र त्यसपछि विद्यार्थी हुन्छ भने तिनैजना नमिल्दासम्म यो अवस्था जहाँ पनि त्यस्तै रहन्छ क्या।
यहाँको विद्यालयको भौतिक संरचनादेखि लिएर यहाँको जुन वातावरणको अवस्था रहेको छ, यो फोहोरहरू रहेको छ चारैतिर, यो त विद्यालय जस्तो भएन सर।
पर छ अहिले।
तपाईँ यसो गर्नुहोस् न, यहाँ आउनुहोस्, हामी दुवैजना बरु अलिकता अनुगमन गर्नु है। तपाईँ यो चारैतिर फिल्डमा हेर्नुहोस् त, लाग्छ यो विद्यालय साँच्चीकै राम्रो विद्यालय हो भनेर?
होइन, हामी पहिले सरसफाइ धेरै गराएको थियौँ। यो भनेको सरस्वती पूजा पछाडि यो यहाँ इँटाहरू छ नि त, जुन भवनहरू निर्माण गरेको त्यो जस्ता होइन, यसमा हामी सुधार गर्छौँ।
हजुर, त्यही त मैले भन्न खोजेको तपाईँलाई, जसरी यो विद्यालयको अनि उतापट्टिको जुन त्यो कक्षा कोठाहरू बन्द रहेको छ त्योहरू काम नलाग्ने भयो।
काम नलाग्ने भनेको यस्तो हो क्या, हाम्रो स्कुलमा विद्यार्थी नै कम भएर त्यस्तो भएको।
कति विद्यार्थी छ यो विद्यालयमा अहिले?
एडमिसन जम्मा गराएको त 230 जना लगभग विद्यार्थी छन्। त्यसमा चाहिँ
अनि अहिले चाहिँ नियमित रूपमा रेगुलर यहाँ चाहिँ विद्यार्थी पढ्न आउने चाहिँ कतिजना?
हिजो 45 जनासम्म थियो, आज त्यो पनि घटेर 30 जना जति होला गरेको छैन।
कतिजनाले नाम लेखाउनु भएको छ त्यति विद्यार्थी चाहिँ यहाँ पढ्न आउँदैन, नियमित रूपमा हुँदैन।
आउँदैन, 30-35 होइन, 60-70 जनासम्म पनि हुन्छ।
जानकारी गरौँ, यति बेला चाहिँ यहाँ दिवा खाजा तयार पारिरहेको अवस्था छ, हामी देखाइरहेका छौँ। तपाईँको नाम भन्नुहोस् त।
सुनिता शाह।
खाजामा बालबालिकाहरूलाई के के खुवाउनुहुन्छ अहिले? जसरी यहाँ चाहिँ के पकाइराख्नु भएको छ
अहिले पुरी तरकारी।
आज? पुरी सब्जी अनि चाहिँ
हजुर, बिहान जौलो खिचडी।
बिहान अरू अन्य,
बुधबार बदामको छोला भुजा मुढी चुरा मिलाएर।
यानि कि प्रत्येक दिन यहाँ चाहिँ तपाईँहरू फरक फरक खाजा।
अलग फरक फरक खुवाउँछौँ। बिहिबार खिर खुवाउँछौँ दुधको।
तर अन्य विद्यालयहरूमा हेर्दाखेरि त त्यहाँ भुजा दिन्छ नि त, चौचौ दिन्छ।
सबै दिन दिन्न म, कहिले सबै दिन मेरो फरक छ न खाजा।
अन्य विद्यालयमा, अरू अरू विद्यालयमा भनेको
केही दोस्रो दिन फेरि आउला चेक गर्न, हामीहरू दिँदैन चाउचाउ बिस्कुट भुजिया यिनीहरू हुँदैन।
यहाँ खाजा दिन्छ क्या।
म चेक गर्न आउनु। यसरी हेर्नुहोस्, इमान्दारिता म देखाउन चाहन्छु उहाँ दिदीको। उहाँ चाहिँ खाजा
आउनुहोस्, एक महिनामा एउटा सिलिन्डर जान्छ।
जान्छ, खतम हुन्छ।
म राम्रो यो तेलमा बनाउँछु, म खराबमा केही गर्दिनँ। म भन्छु म गर्दिनँ, दोस्रोलाई गर्न देऊ, म यो खराब काम गर्दिनँ, म भनिहाल्छु।
किन त्यो बालबालिकाको फेरि तबियत खराब हुन्छ, समस्या
हो, आफ्नो बालिका बालबालिका जस्तै त सबै छ नि।
हो।
आफ्नो बालबालिका त ठुलो भएर बाहर गयो, मेरो त यहीँ हो, सम्पत्ति यहीँ हो।
त्यही भएर हजुर, त्यही भएर बालबालिकाहरूको केयर गर्नुहुन्छ है।
हजुर हजुर, छुट्टीको बेलामा केही पढाइ लेखाइ पनि गरिदिन्छु कक्षा 1।
हस्, thank you, thank you. पढाउनु पनि हुन्छ तपाईँ?
हजुर हो, म इन्टर गरेको छु।
हो? कतिसम्म पढ्नु भएको छ तपाईँ? हजुर, इन्टर गर्नु भएको छ।
हजुर,
अनि तपाईँको यहाँ चाहिँ सेलरी कति दिन्छ?
मलाई 17,000 दिन्छ त्यो कासको, 2,000 दिन्छ यो।
हजुर, यो 2000 महिनाभरि यो चाहिँ खाजा पकाउनुहुन्छ तपाईँ? हो?
हजुर,
ल यसरी हेर्नुहोस्, उहाँ चाहिँ इन्टर गरेर यहाँ चाहिँ यसरी यति बेला चाहिँ यहाँ खाजा पकाइराख्नु भएको छ। कासा हुनुहुन्छ।
म सर पहिले पिसिएफ दरबन्दीमा थियो। दरबन्दी टुटेपछि सबैले भन्नुभयो, म आयोगको तयारीमा थिएँ, मेरो नाम ननिक्लदा त्यसैमा म जोइन भइसकेँ।
यसरी हेर्नुहोस्, ट्यालेन्ट पर्सनहरू, ट्यालेन्ट व्यक्तित्वहरू यसरी चाहिँ खाजा पकाइराख्नु भएको छ। 17-18 हजार रुपियाँ सेलरी पाइराख्नु भएको छ।
तर अयोग्य व्यक्तिहरू ती बेला चाहिँ कक्षा कोठामा गएर पढाइराख्नु भएको छ, जसलाई कि सामान्य प्रश्न गर्दा ती प्रश्नहरूको जवाफ आउँदैन र त्यस्ता त्यस्ता व्यक्तिको सेलरी 19,000, 25,000, 35,000 सम्म हुन्छ। हो कि होइन दिदी? यहाँ चाहिँ मेहनत, यहाँ चाहिँ एजुकेसनको कदर छैन है, मैले बुझेँ अनुसार।
के गर्नु सर?
अब होइन,
देशकै यस्तो स्थिति छ, के गर्ने?
दुःख लागिरहेछ तपाईँ जस्तो पढे लेखेको मान्छे अहिले यसरी
दुःख लागिरहेको छ। यो समयमा मेरो छोराछोरी काठमाडौँमा पढिरहेछ। श्रीमानलाई यो पैसाबाट त पुग्दैन नि, मलेसिया पठाएको छु। के गर्ने?
गाह्रो छ है, घर परिवार पनि धान्न गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
ल यसरी हेर्नुहोस्, म के भन्न चाहन्छु भने शिक्षित व्यक्तिहरूको कदर होस्। म उहाँ दिदीले चाहिँ 3 करोड नेपाली जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद छ है दिदी। र म यहाँ पछाडि म एकदम खाजा आज तपाईँले पकाउनु भएको खाजा म खाएर जान्छु है।
खाजा खाएर जानुहोस् न।
यो अधिकांश विद्यालयको पर्खालमा यो फर्मुलाहरू लेखेकै हुन्छ, त्यहाँ I love you लेखेको छ, अझै के के यहाँ चाहिँ लेखिएको छ, यो लभको सिम्बलहरू रहेको छ। यहाँ चाहिँ ती पर्खालहरूमा यसरी हेर्नुहोस्, मजाले यहाँ चाहिँ केयरमेट गरिएको छ। यस्ता यस्ता व्यक्तिहरूलाई लाज पनि लाग्नुपर्ने हो कि यस्तो विद्यालय जस्तो ठाउँमा, यो मन्दिर जस्तो ठाउँमा आएर पर्खालहरूमा यसरी जुन म्याथ साइन्सहरूको जुन फर्मुला लेख्नुहुन्छ तपाईँहरू, यो चाहिँ एकदमै नराम्रो, यो चाहिँ बन्द हुनु पर्यो। यहाँ हेर्नुहोस्, यहाँ पनि यसरी हेर्नुहोस्, I love you. Sir मैले फेरि अब के सोध्न चाहेँ भने यो फर्मुलाहरू चाहिँ कसले लेख्या होला यहाँ?
होइन, अब हाम्रोमा साना साना नानीहरू छन्, यसले त लेख्नु भनेको त्यहाँसम्म पुग्न पनि सक्दैन, त्यो त वास्तविकतै हो। भनेको गाउँका केटाकेटीले लेखा होला भने हामीभन्दा पहिले आएका हुनसक्छ विद्यार्थी पनि ठुलो ठुलो कोही हो भने उसले लेख्न सक्छ, नभए त्यही गाउँकै केटाकेटीहरूले लेख्छ।
अनि यहाँ चाहिँ विद्यालयको प्रशासनहरूले चाहिँ यो विद्यालयको रेखदेख गर्नलाई चाहिँ कुनै न कुनै व्यक्तिलाई नियुक्त गरिएको हुन्छ होला, गरेको होला कि छैन?
त्यस्तो कहाँ हुन्छ।
अनि विद्यालय व्यवस्थापन समिति के को लागि त उहाँहरूले चाहिँ के चासो लिइराख्नु भएको छ अहिलेसम्म?
समिति भनेको हाम्रो त्यही हो, प्रक्रिया पुर्याउनको लागि मात्रै हुन्छन् भन्दा अब वास्तविक भन्ने भने पीडितै हो। म गोर्खा हुँदा त्यहाँ धेरै टाइम टेबलको ध्यान हुन्थ्यो क्या। म गोर्खा थिएँ, म उहाँभन्दा यहाँ फरकै पाएँ, जे भए पनि फरक हो।
अच्छा, दुःख लागिरहेको छ तपाईँ बोलिरहँदा तपाईँको आँखामा आँसु आइरहेछ, कस्तो दुःख लागिरहेको छ, बालबालिकाहरूको भविष्य अन्धकारतिर गइरहेछ,
माहौलै यस्तै छन् यहाँको। अब जे भए पनि अब बस्नै पर्छन्, बाध्यतै पनि हो। र हामीले यो ठाउँलाई अझै गरौँ भनेर लाग्छ, तर सबैको जबसम्म जिम्मेवारी आफ्नो वहन हुँदैन तबसम्म एकजनाले गर्न सक्दैन क्या।
एकजनाले गरेर भएन,
हो, मैले महसुस गरेको त्यही हो।
एकजनाले गरेर दुःख लागिरहेछ है सर।
हो, दुःखै भन्नुपर्छ नि त यो, यस्तोमा सुख भन्नु कि दुःखै भन्नुपर्छ नि।
हस्, thank you. दर्शकबिन, यसरी हामीले सहायक प्रधान अध्यापकज्यूसँग कुराकानी गरिरहँदा भावुक पनि हुनुभयो र साँच्चीकै हुनु पनि पर्यो, किनभने यो जुन विद्यालयको अवस्था यति बेलाको यहाँको रहेको छ, जुन शिक्षाको अवस्था रहेको छ, साँच्चीकै भन्नुपर्दाखेरि यो विद्यालयको समस्या मात्र होइन, यति बेला नेपालभरिकै अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था नै यस्तो रहेको छ। यसमा चाहिँ कलिला बालबालिकाहरू पढ्न आउँछ, ती गरिब ती दलितका बालबालिकाहरू पढ्न आउँछ, जसको बुवा आमा ठेला चलाइरहेको हुन्छ, जसको बुवा आमा सागसब्जी बेचिरहेको हुन्छ, जसको बुवा दुबई कतार मलेसियामा काम गरिरहेको हुन्छ, त्यसका छोराछोरी यस्तो यो सामुदायिक विद्यालयमा पढ्न आउँछ र ती गरिबका बालबालिकाको भविष्य यसरी अन्धकारतिर धकेल्न मिल्दै मिल्दैन। यो शिक्षामा खेलबाड नहोस्, किनभने समाज सुधार्नका निम्ति शिक्षाको अहम भूमिका छ र यो शिक्षा क्षेत्रलाई कमसेकम बर्बाद नगरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। दर्शकबिन, जसरी हामीले यी दुवै सामुदायिक विद्यालयको समस्या र व्यथितिहरूको माझ देखाए, दर्शकबिन पछिल्लो समयदेखि नै हामी धेरैजसो सामुदायिक विद्यालयहरूमा छड्के गरिसकेका छौँ, सरोकारवाला निकायहरूसँग ती प्रश्नहरूको जवाफ पनि लिएका छौँ, घचघचाएका छौँ, व्यथितिको विरुद्ध उहाँहरूको ध्यान आकर्षण गराएका छौँ। शिक्षा मन्त्रीज्यूसँग पनि मैले 2-3 पटक इन्टरभ्यू गरिसकेको, तर यथार्थमा भन्नुहुन्छ भने हालैसम्म केही पनि परिवर्तन हुन सकेको छैन भन्ने हामीले महसुस गरेका छौँ। सम्पूर्ण अभिभावकज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, सम्पूर्ण जनताहरूसँग अनुरोध गर्न चाहन्छु, हामीले जसरी समस्या व्यथितिहरू यहाँहरूको माझ हामी देखाइरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ, अब तपाईँहरू जाग्नुहोस्, अब तपाईँहरूले एक्सन लिनुपर्ने समय आएको छ। तपाईँहरू आफ्नो बालबालिकाहरू जुन विद्यालयमा पढिरहेको छ त्यो विद्यालयमा गएर अनुगमन गर्नुहोस्, चेक जाँच गर्नुहोस्। किनभने मैले शिक्षा मन्त्री महावीर पुनज्यूसँग कुराकानी गरिरहँदा उहाँले के भन्नुभएको थियो भने तत्कालीन समयमा अभिभावक जागरुक हुनु पर्यो, स्थानीय सरकारको मातहतमा शिक्षा रहेको छ, शिक्षाको सम्पूर्ण जिम्मेवारी रहेको छ र अभिभावक जागरुक हुँदैन भने शिक्षामा सुधार आउँदैन भनेर उहाँले चाहिँ जवाफ दिएर आफू चाहिँ पन्सिनु भएको थियो। र म विशेष गरी अनुरोध गर्न चाहन्छु अभिभावकज्यूहरूसँग, जनताहरूसँग अनुरोध गर्न चाहन्छु, तपाईँहरू जागरुक हुनुहोस् र जसरी विद्यालयहरूमा समस्या व्यथिति रहेको छ ती स्थानीय सरकारको ध्यान आकर्षण भइरहेको छैन, त्यहाँ चाहिँ घचघचाउनुहोस्। र अब यदि जनता जागरुक भएन भने साँच्चीकै शिक्षामा केही पनि सुधार आउन सक्दैन भने हामीले महसुस गरेका छौँ। र जसरी हामीले सामुदायिक विद्यालयहरूमा छड्के रिपोर्टिङ गर्दै आइरहेका छौँ, हाम्रो यो कार्य चाहिँ निरन्तर जारी नै हुन्छ। हस्त, धन्यवाद।